सबैजनामा सेवा र सेवा नमस्ते। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना उठिसक्नुभयो होला होइन। अनि म पनि एकदमै उठिसकेँ। अनि हाम्रो चाहिँ रक्सी पाक्दैछ, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि हामी पनि एकदमै आराम कुशलै पनि छौँ र आज पनि हामी चाहिँ 700 कमाउन चाहिँ जाँदैछौँ। अनि आज चाहिँ एकदमै दिन पनि यस्तो दामी भइरहेछ होइन, एकदमै धुम्म परिरहेछ। बेलुका चाहिँ हल्का पानी पनि आएछ, पानी पनि होइन। अनि यस्तो शीतल हुन्छ होला। अनि आज पनि हिजोकै पार्टीहरू छौँ, यस्तो रमाइलो हुन्छ होला, हेर्दै गर्नु होला होइन। भरे के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। अनि रक्सी चाहिँ को कोलाई एकदमै खान मन लाग्छ, तिन पानी रक्सी देख्न सक्नुहुन्छ, सम्पर्क गर्नुहोला हामी मार्फत है। तपाईँहरूको घर घरमा ल्याइदिने काम गर्छौँ है त हामी। देखो न देखो गाइज, को कोलाई रक्सी मनपर्छ, रक्सी खाने जतिले हात उठाउनु होला होइन। अनि रक्सी चाहिँ म एकदमै घर घरमै ल्याइदिने व्यवस्थापन पनि गर्नेछु है त। अनि हाम्रो रक्सी पाक्दैछ बिहान बिहानै, राई लिम्बूको घरमा रक्सी त यसरी पाक्नै पर्यो होइन। रक्सी पाकेन भने त फेरि राई लिम्बूको जातै जान्छ अरे नि त। यहाँ चाहिँ अब पानी निकाल्ने टाइम भइसक्यो होइन, त्यही भएर म चाहिँ यहाँ पानी निकाल्दैछु है। तातो पानीलाई निकालेर चिसो पानी हाल्नुपर्छ है। तिन पानी रक्सीमा चाहिँ यस्तो यस्तै हुन्छ। मेरो छोरा फेरि यहीँ आएर उभिन्छ। म गर न छिटो, अहिले
सेतो परेवा आयो,
कहाँ आयो
हाम्रै परेवा हो।
रक्सीको बास्ना आउँदैछ त हौ, यो के हो? मजाले बानी दुलाबाट निक्लेको हो कि के हो?
जोड अलिक बुनी गर्नु न।
तातो पानी निकालेर चाहिँ यसरी चिसो पानी हाल्नुपर्छ है। तपाईँहरूलाई पनि अब कसैलाई त थाहा हुन्छ, कसै कसैलाई थाहा हुँदैन नि त, त्यही भएर भने मात्र होला। Don't mind, okay. English पनि फेरि आइहाल्छ है। आम्मामा नदेखो गाइस, बेहुली हो कि के हो, मकै भाँच्नु जाँदा पनि सिन्दुर चाहिँ फस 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 लाएर हिँड्नुपर्छ र। यहाँ ढिलेनी चाहिँ बल्ल आइपुग्यो है। जहिले उसलाई चाहिँ फोन गरिराख्नुपर्छ, कराइराख्नुपर्छ, बल्ल आइपुग्यो। यहाँ उल्टै कराउँछ, तिमीलाई मैले फोन गर भनेको थिएँ भन्दैछ।
हग्दैछ हग्दैछ,
अनि फेरि यता यहाँ भाइ चाहिँ अहिले होइन टोइलेट छिरेको आउँदैन है, मैले देखाइदिएको त। अनि बाटो चाहिँ यहाँ अहिलेसम्म पनि बनिसकेको छैन, खनिरहेको अवस्था भन्नुपर्छ।
त्यहीँ राखिदिनु नि।
अनि अब चाहिँ हामी फेरि जान्छौँ। कति रुपियाँ कमाउनु सुन्दा ए सुकु?
700 रुपियाँ।
अनि घर मालिक नि आजको आजै आउँछ, हिजोको।
भोलि भोलि आजको मात्रै, आजको आजै आउँछ।
यहाँ फेरि हाम्रो मालिकनी यहाँ हुनुहुन्छ, मालिकनी साहब फेरि भर्खर बढाल्दै हुनुहुन्छ। हाम्रो मालिकनी साहबले यहाँ देख्न सक्नुहुन्छ।
फुलको नि त आएन त।
ला काग दाजु आउनु भएको छैन फेरि।
म र हिजो भोलि काग दाजु काग दाजु।
हिजो काग दाजु भन्ने तपाईँ होइन मलाई सिकाउने? अयो मोमबत्ती फुपू
ओ चुम्मा
काग अङ्कललाई पठाइदिनु। ऊ पठाइदिइहाल्नुहुन्छ क्या, उता जानुभयो।
फाल्दै फाल्दै खान्छ र मरेछ।
ला के अरे
छैन है, अनि हिजो सँगै खाइरहेको थियो नि त।
हाम्रो दाजु फेरि उहाँ हुनुहुन्छ, मकैको मालिक हाम्रो दाजु।
अनि को को बुढाबुढी को?
रेडी भएको अहिले होइन यहाँनिर, तर यहाँनिर गाडीमा के लोडिङ भइरहेछ मकै। अनि त्यसपछि काग दाजुलाई बोलाउनु गइराख्नु भएको छ घर मालिक नि उहाँ पर।
काग दाजु दुखेर
यो दुईटा हात त नि ज्वरो फुट्ला जस्तो भएको हौ, 2 बजी रातिदेखि।
मेरो त केही भएन कि बिहान उठ्दा चाहिँ यहाँ दुख्दैछ, यहाँ के भएको अप्ठ्यारो सुते कि यो मुन्टो दुखेको कि के भएको भएको
के गरेको?
गन्धन भइरहेछ।
यत्रो भएर निकालेको? यहाँ दुखेर यहाँ एकदम दचेको कसम।
फेरि
यत्रो यत्रो हात मेरो टाउको यत्रो लुगा उठेर
यहाँ दुखेर म नाटे मुन्टो मेरो।
यहाँनिर सबै यत्रो गला भएर यसको नि यत्रो दुखायो तेरो।
दुखाउने गाइस
700 रुपियाँ कमाउँदा एकदम है जिउ।
700 रुपियाँले सात पाँच दुखायो यार।
700 रुपियाँले जिउ जान्छ सिधा।
कैडा लागेको फर्स्ट टाइम गरेर हो क्या, हामीले गरेको छैनौँ नि त, हिजो हो नि त फर्स्ट टाइम। फर्स्ट टाइम गरेर यस्तो मात्र भए हो। अब फेरि आजदेखि आज गरिन्छ, आज फेरि त्यस्तो हुँदैन होइन। अनि फेरि सबैजनाको मकै बाँच्नै पर्छ, बाँच्नु आफ्नो पनि छ।
कागदाइले लिएर आउनु त।
राख्दाखेरि
कागदा हेर।
मालिकनीले चाहिँ यहाँ कागदैलाई लिएर आउनुभयो। काग्दै हाम्रो फेरि एकदम बाँसभन्दा पनि अग्लो हुनुहुन्छ हाम्रो दाई। बेहुला बेहुला अरे फेरि। लिम्बूको छोरी हो कि होइन तिमी?
हो।
तर लिम्बू भाषा आउँछ कि आउँदैन?
आउँछ।
आउँदैन।
आउँछ।
लिम्बूको छोरी लिम्बू भाषा भने एउटै आउँदैन।
आउँछ। आउँछ मलाई।
लु तिमी भन नि त नि, अनि बोल्छ।
तिमी भन त लु सुनौँ।
म चाहिँ अब लिम्बू भाषा सिकाउँदैछु। अब लिम्बू भाषा चाहिँ मजाले अब सिक्नु पर्यो तिमीले है।
भन्नु न।
आमिङ सुकु
आमी सुखु
के अरे
हेलो लिम्बू
हेलो लिम्बू।
यता पनि हेरिदिनुहोस् त।
को हो?
अनि अरू सिकाउँछु ल अब।
यो
आङ्गा यहाँ सुन न,
नापेगे थोपेगे थेमान पातुबे।
ओइ होइन, यहाँ हेर्नुहोस् गाइस, हाम्रो
यहाँ सुन न।
गाइस, हेलो गाइस।
अनि आङ्गा
ट्र्याक्टरमा आउँछु ल भरे।
आङ्गा
अनि यहाँ चाहिँ हाम्रो कागु अङ्कल हुनुहुन्छ।
मामु म भरे ट्र्याक्टरमा आउँछु ल।
के अरे त्यो हि सुन न।
हिँड न, ऊ हिँड न, हिँड न। हि भनेको गु हो, गु गु।
घर जाने हो, हामीलाई थाहा छैन यस्तो गर्ने अरे।
चलो चलो चलो, हिँड न, ढिलो भइसक्यो, 8:30 भइसक्यो।
गुलाबिन गुलाब गुलाब फुल फुलाइराख्नु भएको छ हाम्रो घर मालिकनीले। यता देख्न सक्नुहुन्छ घर मालिकनी कालो होइन गोरो गोरो आइरहेछ। घर मालिकनीको घरमा चाहिँ सिलाङ साकमा पनि छ। गाडीमा चढ्नु पर्ने अब फेरि हामी पर्दैन भाइ, नबोला। ओए अलिकता अलिकता अङ्कल, ए दाइ अलिकता जानु न। कहाँ पछाडि हालेको हामीलाई चाहिँ।
हेर्नु न।
ठाउँ छैन
के छ आइज अगाडि।
त्यहाँ बस्नु भनेको त कहाँ बस्नु खोइ यता
यता आइज यहाँ। आउँछ
ल अब हामी चाहिँ चढ्यौँ।
ओइ कहाँ बस्नु? लिलाको छोरालाई ड्राइभर बनाएर ट्र्याक्टर ड्राइभर हेर्नु कुसुम दाइ।
हेलो ल ल गाइस, के हो यार? ओइ यहाँ पनि सिरिसको रुखेर।
सुन्दाको हात हेर न, सुन्दाको हात, सुन्दाको हात कहाँ छ, सुन्दाको हात।
हेलो गाइस, के छ?
हाम्रो राजबक्सी टोल।
आया
ओए लु मार्छ है यिनीहरूले। मेमे, ओए मेमे त्यसलाई कुदाउनु नदेऊ न।
ओइ पिच रोडमा त क्या गोबरे गोबर छ त।
यो के लगेको हो?
हँ? मकै हेऱ्यो उहाँ सुकेन अरे। लौका हो कि फर्सी हो कि के हो यो गाइस? देख्नु न, देख्नु न गाइस।
यो मेमेले के गरेको?
ओइ आँप टिप, आँप। आँप टिप गाइस।
ओइ नटिप न मासला, अहिले मार्छ है उता उता। ओए नटिप्न नटिप्न, अहिले मार्छ।
ओइ एकछिन। ए भगवान्, नलगाउँछ है।
हामी चाहिँ आज टक्कसँग पिच बाटोबाट जाँदैछौँ होइन। अनि यो फुल मैले हिजो पनि देखाएको थिएँ, आज पनि देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
यो फुलको लोकेसन चाहिँ कहाँ हो भनिदेऊ न गाइस। देखो न, देखो न, देखो न गाइस, के हो यो?
देखो न, डर लागिरहेछ, डर लागिरहेछ मलाई, डर लागिरहेछ। गर न, रेला रेलामा भरे फेला भइन्छ। त्यो सानो बच्चालाई कुदाउनु नलगाउने मेमे। लाउ ओइ
मार हौ, फेरि ड्राइभर बनाएर
लिलाको छोरालाई
ड्राइभर बनिन्छ नि गाडीमा कुदाउला नि।
उयो पेसाब जस्तै। ओइ
ओइ पहिले हाम्रो दादा क्या त स्कुटीमा कि ट्र्याक्टरमा गएर त स्कुल बन्द गरो त।
ए पक्का पुगिसक्यो, पक्का पुगिसक्यो।
ड्राइभर भइरहेको क्या। म त
मासला सुपको अहिले म नि।
उयो गरौँ है पहिले, अब उयो त्यताको छ, त्यताको सकेर आउँ।
गाइस हामी चाहिँ आइपुग्यौँ ठाउँमा होइन, यहाँ देख्न सक्नुहुन्छ यी सबैजना यहाँ थुप्रिरहेछौँ। अनि अब हाम्रो ठक्क भाँच्ने ठाउँ चाहिँ यतै हो आज चाहिँ। अनि अब यतै भाँच्छौँ।
तेरो
हामीले चाहिँ ल थालेको ल मकै भाँच्न पनि। ल टक्क 12 बजेर 5 मिनट गइसक्यो होइन साथीहरू। अब चाहिँ हाम्रो टक्क खाना आयो अरे, खाना खानुपर्ने ठाउँ चाहिँ ऊ पर बरपिपल छ, त्यहाँ जानुपर्छ। अब चाहिँ हामी एक एक भारी लिएर आइसक्यौँ। अब उता सुन्ताहरू चाहिँ आउन बाँकी नै छ, तिनीहरूको अलिकति भारी भरेको छैन अरे, त्यही भएर हामी चाहिँ यहाँ निक्लेर उभिरहेछौँ है। सुको ओइ छिटो आऊ, खाना आयो अरे। हाम्रो चाहिँ टक्क खाना आइसकेको छ। अनि हाम्रो मालिक निसाब यहाँ हुनुहुन्छ है।
लिची खाइहालौँ त एउटा दुइटा।
हाम्रो मालिक निसाबले चाहिँ के हो, सिन्दुर पनि त्यही अनि ओठमा पनि त्यही।
त्यस्तो छ एउटै छ
ल लिची पनि आएछ, वा लिची लिची चाहिँ खाइदिइहाल्नु त, कस्तो भोक लाग्यो हौ, बिहान खाना रुच्दैन नि त,
ला काका पनि रहेछ यतै, म त भात ल्याइदिन्छु नि त उसलाई त।
गएर खाइहाल्नुहुन्छ नि भन्नु न। ल खाना आइसक्यो हाम्रो फाइनली गाइज। अब चाहिँ हामी खाना खान्छौँ।
ल जाऊ ल भोके हुनुलाई।
के वाला बनाउनु भयो अरे, चिप्स क्रन्चीवाला अरे।
सब क्रन्ची खाले बनाएको छु चोरा।
सब्जी चाहिँ टक्क हिजोकै है, हाम्रो चाहिँ अर्डर अनुसार हुन्छ फेरि यहाँ चाहिँ।
अँ यो अर्डर छ, तर आज मैले केटाहरू अलिक पिस सानो बनाइदिएर यस्तो मन परेको छैन मलाई आज मासुको। हिजो पिस चाहिँ बबाल थियो नि त।
ओइ पापड धेरै भयो ल गाइज।
कसो भयो गाइज?
अब राँगो खाने कि सुँगुर खाने कि भन्दै हुनुहुन्थ्यो। राँगो नखाने मान्छे चाहिँ यता छिन्, यहाँ हाम्रो सुकुटी
राँगा खाने भन्नुहुँदै थियो। सरी राँगा होइन यार, बफ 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 खाने भनेको कि केटाहरूले पोर्क खाने अरे, पोर्क।
बफ तर नखाने अरे क्या, त्यही भएर हामी चाहिँ।
अँ बफ खाऊँ भनेको चिलाउँछ पो अरे केटाहरू, कहाँ चिलाउँछ? अँ
सुन्दा के भएको?
यो भात थापेको चाहिँ अफ गर्नु ल।
ए भात खाऊ, ए भात थापेको अफ गर्नु अरे।
ल अब चाहिँ हामी खान्छौँ ल। ओ कहाँ फर्क्यौ तिमी चाहिँ यता?
खानेकुरामा के के छ? खानेकुरामा मासु, चिप्स, दाल, अचार,
नानी खोर्सानी
ऊ त्यसलाई दिनु छ।
खोर्सानी
खानेकुरामा चाहिँ हाम्रो एकदम दामी दामी छ। पछाडि अङ्कललाई देखेन कि यहाँ।
कपालले त सुन त एउटा टोक्नु गाई
हामी कतिजनाको फ्यामिली हो आज?
ला गाईको त निस्किन आँटेछ हौ उता सिउनी अन्त काकुको।
7जना रहेछ।
रातो खानु।
उता माथि मान्छे फेरि
पुलमा चाहिँ फेरि अब आउनुहुन्छ नि त टिकटक भिडियो बनाउनु।
त्यस्तो छ भने के गर्नु होइन? ए क्यामेरा अफ गर है अब।
त्यो पनि खाइसक्यौँ।
खानु नि तपाईँ पनि। भात देखाउ न मजाले
थाल त ल्याउनु पर्ने।
थाल ल्याएको यहाँ खोर्सानी हाल्छु,
भाइ, भात देखाउ न।
यता फर्क्यो भने यता छ, यता फर्क्यो भने यता।
त्यही भएर म क्यामेरातिर फर्किन्छु होइन
बिच हाता।
दि पानी दिनु त गाई, मिठो भयो।
गाइसहरू। ओ के अरे भोलि पनि लाग्यो भने त म भात पकाउँदिनँ है, छ्या तरिका गलेर यस्तो भइसक्यो। म घरमा त्यत्रोजना नानी छ थाहा पनि उसले त राम्रो
पानी
छ त पानी।
भन्दै थियो मलाई, बिर्सेछु पो। ऊ केटाहरू पानी यहाँ छ यार, उयो दुइटा पानी निस्किरहेको एउटा पानी।
कुरा सुन्नुभयो नि तपाईँहरूले, हेर्नु त अब काम चाहिँ उहाँहरूको गर्नु पर्यो होइन, तर खाना पकाउँदिनँ कि पकाउँदिनँ मात्रै भन्नुहुन्छ।
नानी थाहा भएन मासु राम्रो राम्रो। अनि सुक्खा बरु गाई भन्नु त गाइसहरू किसान भएर तपाईँहरू त बुझ्नुहुन्छ नि कतिको साह्रो पर्छ भनेर। यो दालै माथि बसेको कति
हामी त फेरि किसान होइन है, हामी त एकदम जबवाला हो है, त्यही भएर हामीलाई त थाहा छैन नि।
काग दाजु भात खाने पिछे बहिनी मासु थाप्छ म भात खान्छु। के खान मेरो बुहारी भन्न ल, कसैले गाई यहाँ आँखा लगाउने मेरो बुहारी ठिक छ। ए थाहा भएन मान्छे मासु हाल्दै
खाना थप्नुलाई पनि अफ गऱ्यो अरे। म त खाने नि हो, अन्त के भएको?
अच्छा।
कसले छ अफ गर्नु नानी थाहा भएन देऊ सुन्दा छ अनि म खाना खाइहाल्छु।
मैले अघि थपिसकेँ भात।
खाना खानु कस्तो लडाउनु न मैले
ल बरु ए अब नानी दाल खाने ल माग्न के कता पनि
खाने त भाउजू अघि थपेको मैले। राम
ल दाजु।
छैन नानी भात खाब त।
कसलाई चाहियो म त थपेको होइन।
भात
भोक लाग्यो भनेको।
भोक चाहिँ लाग्छ होइन, तर यो मासुले
उयो अचार पनि छैन नानीहरू।
पानी सक्न आँटेको त ला, तिम्रो त ल्याएको अहिले तिमीहरू पानी उम्रेन। अनि यहाँ हेलो, दालहरू को खाने?
हुन्छ ल।
एनीबडी? अचार अचार
हामी चाहिँ रमिता हेर्दै एकदमै खाना खाँदैछौँ।
अँ टिकटक बनाएको हेरेको नि
ए म त कस्तो गरेको मोटाको
म थप्ने लामो जहिले हुन्छ त,
होइन, फेरि कहिले भेट्नु भनेको होला नि त।
यसपालि मात्रै आएन।
त्यो अरू अरू डुलाउने भनेको होइन क्या, तै चाहिँ कहिले भेट्नु भनेको नि भाइ। मेरो छोरी यस्तो हुन्छ होला पछि।
एकजनासँग एकजनाकै हात पक्रिनु हौ, जिन्दगीभर एकजनाकै मात्रै हात सम्हालेर राख्नु बस्नु होइन।
हो त,
त्यो जो पायो त्यही हेरेर अरू यस्तो गर्ने
चाहियो।
देख्न सक्नुहुन्छ हाम्रो पछाडि जोडी जोडी छन्।
के गर्नु गाइस हामी त अनि होइन बस्छौँ भन्दा पनि गाई छ कि हामीसँग।
हाम्रो उमेर भयो, बुढो छोरी हो।
खोइ पत्ता अहिले बाइकमा गएको देख्नु भयो, मोटे छ मेरो होइन, उहाँको त बस्छु भन्दा पनि विदेश छ, यताको यताको उता कता छ घरमा छ।
घरमा कहाँ हुन्छ घरमा?
आफ्नो खुट्टामा आफै नउभिसम्म केटाहरू बिहे गर्ने काम नगर है। उनीहरूको घरमा कस्तो रानीमा राखेको हुन्छ।
हालिदिँदैन।
हालिदेऊ हालिदेऊ हालिदेऊ।
के थियो
यहाँ त साह्रै बिग्रिसकेको छ यो पार्टीहरू, ठिक लागेन मलाई।
के भयो, म त भात खाएको, तर मेरै पारा भात खाएको के हुन्छ
मिला पनि निकै बिग्रिसकेको छ। खै
तपाईँको माथि कोही जस्तो हुन्छ, कोही पनि बिग्रेको
म भन्ने बेला भन्छु म ए म जो ए भन है फेरि
एक नम्बरमा तपाईँहरू।
तपाईँहरू हौ एक नम्बरमा छाला बोल्ने।
ला छाडा, म त कहिले बोल्दिनँ त गाइसहरू। म के हो छाडा भनेको?
खाने
अनि के हो छाडा भनेको चाहिँ? What do mean छाडा?
छाला भनेको यस्तो छाला
इङ्ग्लिस बोलिन्छ नि थाहा पाउँछ।
इङ्ग्लिसै हो त्यो पनि एक प्रकारको।
इङ्ग्लिस खतरा हुनुहुन्छ है हाम्रो हाम्रो मालिकनीले कस्तो खाना।
उनीहरूले छाडा ए छाडा अरे, उनीहरूले भात नखाएर र मेरो सुँगुरले चारो खान्छ।
मैले खाइसकेँ ल।
मैले छाडा
अब चाहिँ हामीले खाना खाइसक्यौँ। अनि यता यहाँ गनगनेको गनगनिएकै छ होइन, गनगनी आइमे यहाँ छ, गनगनी आइमे यहाँ बसिरहेको छ, गनगनी आइमे चाहिँ यहाँ बसिरहेको छ, पुरा गनगनिन्छ होइन।
अनि यति खगा निकाल्नु यस्तो गर्छ साला।
यो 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 ओइ यहाँ हेऱ्यो भने उयो हुन्छ। अब यहाँ खाइरहेको छु होइन, अनि अगाडि आएर यस्तै गर्छ, त्यो भात खाएकै अगाडि चाहिँ के त्यसो गर्नु, अलिकति हुन्छ त, घिन
अनि के गर्ने? नकोट्याउनु, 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 अलिकति पानी खाँदाखेरि यहाँ अलिकति मासु नखानु त पानी।
घिन लाग्छ नि होइन, खाएकै अगाडि गरेर मैले भातै फालेँ हौ अलिकति त, साँच्ची भन्नुपर्दा त।
कस्तो खाने के भएको? अबदेखि म खाँदिनँ यसको केही पनि खाँदिनँ।
आयो
लिपाङ गर्न लिपाङ के अरे
रुपी जस्तै के भयो होला है।
रुबी जस्तो केचाङ केचाङ कराउँछौँ होइन, हामी चाहिँ यस्तै छ जिन्दगीमा। अनि यता चाहिँ गनगनिँदैछ, घरि के भन्छ घरि थाक के अरे है ऊ अब
चिसो लागेछ हौ, चिसो लागेछ।
के खका निकालेर निकाल्दिन्छु यहीँ।
हेर न हौ भत्त।
बरु सिधै भन
मिलाएर बनाइहाल्नु पर्छ अब।
के छ तिम्रो मन?
अब उ यहाँ पर जोडी जोडी बसेको छन् न, अब यहाँबाट पुरा अब यहाँनिर हान्दैछन् क्या यहाँ उयो
हेलो हालतमा हान्दिनौँ नि दिदी, अबे फिल्टर हाल्नु झन् अहिले तर्सिन्छ अहिले यहाँनिर।
के हो
कहाँ हो? बाख्रा आयो बाख्रा।
हेलो गाइस, हेलो
बाख्राहरू बनाउनु अरे यहाँ भिडियो मासलाको बान।
उता देखा न हौ, उता देखा न यता। यो बदम दियो।
मसलाहरू अँगालो मारेर कहाँ के दाइ?
हेलो गाइस, यो चाहिँ मेरो काकीको पुत्ला हो अरे।
उतापट्टि फर्केर हेर त।
यो चाहिँ मेरो काकीको। उता घुमा न, उता घुमा न।
ल साथीहरू, हामी चाहिँ आराम गऱ्यौँ होइन 2 बजीसम्म। अनि अब चाहिँ फेरि खेततिर लाग्दैछौँ। मालिकनी साहब आउँदै हुनुहुन्छ पछाडि पछाडि।
काममा लाग्दैछौँ गाइस। अब हामी
मालिकनी साहबको चाहिँ इन्ट्री चाहिँ खाना लिएर मात्र हुन्छ, किनभने खाना पनि बनाउनै पर्यो है सुकु। त्यही भएर 2 बजीदेखि मात्र मालिकनी साहबको चाहिँ काम चल्छ है यहाँ चाहिँ।
तर म 2 बजी आउँछु नि, तर मलाई दिउँसोसम्म गरेको फिल हुन्छ क्या, गल्छु नि म।
घरमा पनि काम त्यस्तै हुन्छ नि त गाई।
घरमा यति धेरै गर्नुपर्ने हुन्छ, तिमीहरू त्यही भएर भोलिदेखि भात घरमा खाएर आउनु गाई।
त्यही त।
भोलि त सिद्धिन्छ।
हामी चाहिँ अब आराम गरेको अवस्था होइन, टक्क 4 बज्नु लाग्यो अनि आराम गर्ने टाइम भइरहेछ। हाम्रो कागदाईको नाता नातिनी छ कि छैन?
नाता नातिनी छ कि छैन अरे? नाता नातिनी
नाता नातिनी भयो नि, भएन भयो नि के भन भन।
वाट के भन्नु खोजेको बुझिनँ त मैले।
खै के बोल्छ त घरिघरि
मकै भात्नु चाहिँ अब 2-3 खुट्टी छ।
कोटाउँछु छोराले बगाउँदैन
आज चाहिँ सक्यो फाइनली यहाँ गर्दनीको मकै। आज सकेको अवस्थामा के के छ त्यस्तो प्लानिङ केही छ?
छ अहिले एकछिन।
राख्नु त्यही।
के छ होला?
देखाउन नि
अनि म यता गर न त, अनि म देखाउँछु।
गोजीमा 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 छ, देखा।
अफ गर त, अफ गर न, अफ गर न एकछिन।
अयो, अनि यहाँनिर सबैजना बसिरहेछौँ, अब चाहिँ जान लागेको छौँ होइन। हामी चाहिँ यति देख्न सक्नुहुन्छ। अनि आज चाहिँ सकेको उपलक्ष्यमा चाहिँ के छ स्पेसल त्यस्तो?
भाइ
ए यो हो स्पेसल चाहिँ।
सोनाली गाई
ल यो अरे हाम्रो स्पेसल चाहिँ
पैसा पनि आयो मेलोमै गाइस।
पसिना नसिली काम गरौँ भन्ने मजा आउँछ भाइ।
मेलोमै आयो अरे।
हो, आउँछ आउँछ।
छ्याप छ्याप यसरी पुस्नुपर्छ क्या, यसरी।
अनि आउँदैनस्?
आमामा कम्ती मजा आउँछ होला र। तर मैले होइन, मैले चाहिँ उहाँहरूलाई
त्यस्तो है,
अब घर जाने भयो त,
दिनुपर्ने। यस्तो छ गाई चाहिँ कति छ मलाई पनि थाहा छैन, मलाई पनि आएर दिएको दाइले।
नआउने?
1 2 3 4 5 6 7 8 8.5 रहेछ।
त्यस्तो है।
ल यो देऊ अनि तिमीहरूले 200 गर्दा 400 उसको 14 लौ न देऊ उता
हामीले 400 दिनु पर्यो सुकुलाई।
हामी यताबाट दिन्छौँ 200।
सुकुलाई। अब रह्यो कागे दाइ।
काके दाइको कति हो?
कागे दाइले मलाई 100 दिनुपर्छ ल। खै दिउ छ दिनु कि यहीँ
यहीँ दिनु नि भरे घरमा ल्याइदिनु हुन्छ होला नि त।
घरमाबाट 100 ल्याइदिनु ल। 100 चाहिँ मेरो अरे टिप्स
हो पुरा पैसा त आइछ है अनि।
ठ्याक्कै छ।
ल 100 रुपियाँ ल चटपटे ल।
ल 100ले पार्टी ल केटाहरू सक्यो अहिले पैसा दियो गाई चाहिँ के गर्नु
आया
गाइस मेरो पनि राख्दिनँ।
अहिले देखाएको एकैछिनमा सक्यो है साप।
सक्यो सबै केटाहरू तातो हो, म चिसो भयो अहिले एकैछिनमा। सब केटाहरूले पाइसक्यो।
के अरे दिदी तातो अरे।
अनि केटाहरूले तपाईँले कति पैसा पाउनु थाहा छ? 700 हो खाना खाएर, अनि 1400 भयो नि। यो कति पैसा हो? कति पैसा फर्किन्छ? को हो म? ओ 100 ल्याइदिनु ल, त्यही भनेर चिनाउनु पऱ्यो म को भनेर।
मालिक नै हो, मालिक नै छु।
मालिक नि त होइन कि यसो आजको दिनको
ओए अब आउँदैन त के गर्नु,
अब हिँड्दै
के भन्दैछ त्यसले?
रात पर्छ अरे। जाउँ हामी हिँड्दै जाउँ,
रात पर्छ त हौ, अनि
मकै छ यत्रो नि, ए यो डोको के गर्नु नि अब?
यहीँ होस् न, आफै ल्याउँछ नि अहिले।
भरे अनि भन्दा भयो त।
होइन यो बाटो आउँदैन होला नि त भरे फेरि।
उयो भाइ उयो छोप्नु छ मकै।
सजाय
भरे यतैबाट आउँदैन र,
यो बाटो आउँछ सोध त।
यही बाटो आउँछ त हौ।
अनि
यो बाटो आइज।
मकैको थाक देख्न सक्नुहुन्छ, यति धेरै मकै चाहिँ हामीले भाँचिसक्यौँ होइन 2 दिनमा। अनि यता हुनुहुन्छ हाम्रो काग दाइ, अनि यता हुनुहुन्छ हाम्रो रानी, रानी होइन
कुम्भ राशिले
रानी अरे फेरि अब
के अरे के भन्छ हौ खै त्यस्तै के हो।
कुम्भ राशि खोइ कुन राशिले चाँदी
अनि यता हुनुहुन्छ साउनी, अनि यता हुनुहुन्छ हाम्रो
चाउनी हौ।
जाति हाल्नु त अब बडक्कै लाउनु अरे गरगहना फुकाली हाल्नु अरे, गरगहना राख्नु अरे फाप्ने आउँछ नि।
बुनुहरू सबै फुच्चाफुच्ची चल्ला चल्लीहरू होइन। अनि भाइ चाहिँ उता गएको छ है।
अनि मेष राशि, मेष अनि कन्या अनि खोइ कुन राशिले सुन फाप्दैन अरे होइन।
अनि म चाहिँ भन्नुहुन्छ भने यहाँ छु है, यस्तै छ जिन्दगीमा।
म कुम्भ राशि हो, कुम्भ राशिले चाँदी फाप्दैन अरे।
औ यता फेरि खालि कुम्भ र मेष खालि राशिकै बारेमा भन्छ उसले चाहिँ, जहिले राशिकै
अब चाँदी फुकालिहाल्नु पऱ्यो गाइस।
होइन उहाँ त अनि ऊ हो नि त, के भन्छ
बारेमा बोलिरहन्छ।
अनि विश्वास गर्नु परेन त, उयो मान्नु परेन होइन र।
जिउँदै के भन्छ शनि के ज्योतिषी नि।
ज्योतिष यस।
ज्योतिषी नि
अनि
ज्योतिषिनीको थोपडा फेरि हेर्नु है, ज्योतिषिनीको थोपडा
हेलो साथीहरू, अब हेर्नु न खेतमा यसरी पैसा पाउँदा चाहिँ के काम गर्नु पनि कति साह्रो जाँगर चल्छ है।
गर न।
आजको रोज मेरो आजसम्मको रोज राम 3-4 हजार पाएको है साथीहरू। पैसा कमाउनु चाहिँ झापा ठाउँमा आउनुपर्छ है। 800 रुपियाँ छ दिनको हाजिरा, मासु भात खाएर ल
ल
दियो, खत्रै गफ चाहिँ दिइहाल्यो क्या, फेरि दियो क्या गफ चाहिँ।
साथीहरू। देखाउँदैन अरूले पैसाको उयो नै आनन्द हुँदो रहेछ क्या साथीहरू। के पऱ्यो यो हावा,
पैसाले हम्का गरेको देख्न सक्नुहुन्छ है।
2 दिनमा अनि यत्रो पैसा कमाउनुहुन्छ।
आफ्नो मेहनत हो क्या, दिउँसोभरिको मेहनत।
म सोध्छु ल, तपाईँ 2 दिनमा यत्रो पैसा कमाउनुहुन्छ गाइस, अनि अब तपाईँले अरू दिन गर्दा कति कमाउनुहुन्छ होला, कति उपलब्ध गराउनुहुन्छ तपाईँले?
आमामामा, यसरी नै गर्दाखेरि त महिनामा कति हुन्छ होला हौ, त्यो मैले त गर्नै सकिनँ गाइस।
हो नि त नि। म रुखिने अनि
महिनाभरि गर्दा त म खाडीलाई पनि जित्छु होला गाइस। 1000 रुपियाँ दिनकोले त अनि महिनामा 30,000 हुन्छ गाइस।
तर खाडीकोले जित्छको नि, अब लेबरै दिनको 2-4 हजार लान्छ भने त म साउ त डुब्छु त गाइस। के गर्ने म यो बेलामा चाहिँ?
तर अबको 2 वर्षमा चाहिँ 2-3 वर्षमा चाहिँ गाइस दिनको 1000 रुपियाँ नै रोज हुन्छ।
हुन्छ हुन्छ अब
अहिले नै 800 छ खाएर होइन गाइस, मासु भात दाल पापड अचार
सबै भन्नु
खाएर छ गाइस।
अनि
अनि अब खेतमा यसरी मेलो सकिने बित्तिकै पैसा पनि आउँदो रहेछ होइन, कति आनन्द आएको क्या फिल। फेरि काम गर्नु पनि जागरै चल्ने गरी क्या खेतमा यसरी पैसा पाउँदा होइन त।
पसिनाले यसो सेक यसो
अब खाडी जस्तो ठाउँमा त झन् महिना दिनमा मात्रै पैसा आउँछ, हामी त यी गर्ने बित्तिकै पाउँछौँ।
आउँ लाग्छ नि
बाहिर देशमा त झन् महिना मात्रै पाइन्छ गाइस, हामी त यी सक्ने बित्तिकै आज सकेको आजै, भोलि सकेको भोलि नै रोज पाइन्छ
रोजको पसिना यसो पुस्नुपर्छ,
हो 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 हो
साथीहरू।
पसिना यसरी पुस्नुपर्छ होला नि।
हो
हम्काउनु पर्छ यसरी पैसाले।
हो हो हो।
नदेखाउनु न मलाई लाज लाग्यो गाइस मलाई।
यो भरे आइरहेको।